समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म उषा केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। मन्त्रालय घटेपछि फेरिए सिंहदरबारका मन्त्रालयका साइनबोर्ड। देशका मुद्दामा चिन्तन गर्दै पार्टी अगाडि बढेको कांग्रेस सभापति थापाको दावी। उद्योग व्यापार पर्यटन प्रवर्धनका क्षेत्रमा देखिएका अवरोध हटाउन उद्योगीको माग। WHO द्वारा इबोला खतरनाक भएको पुष्टि, जनस्वास्थ्य आपतकाल घोषणा। र नेपाल सुपर लिगको चौथो संस्करण आगामी भदौ 20 मा हुने।
समता समाचार।
अब समाचार विस्तारमा। सिंहदरबारमा मन्त्रालयहरूका साइनबोर्ड फेरिएका छन्। सरकारले कार्यविभाजन गरेर अधिकांश मन्त्रालयहरूको एकीकरण गरेपछि मन्त्रालयहरूको बोर्ड पनि फेरिएका हुन्। अहिले सिंहदरबारमा मन्त्रालयहरूको बोर्ड फेर्ने काम धमाधम चलिरहेको छ। प्रशासनिक सुधार, मितव्ययिता र कार्य सम्पादनमा सुधार ल्याउन सरकारले मन्त्रालयहरूको संख्या घटाएको छ। मन्त्रिपरिषदको गत बुधबार बसेको बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली जारी गरेर मन्त्रालयहरूको संख्या घटाएको थियो। नियमावलीले मन्त्रालयहरूको संख्या प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 18 मा सीमित गरेको छ। यसअघि 22वटा रहेको मन्त्रालय संख्या 4वटाको कटौती गरिएको हो। प्रधानमन्त्री कार्यालय सहित 9वटा मन्त्रालय यथावत राखिएको छ। प्रधानमन्त्री कार्यालय सहित अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखिएको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत छन्। शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नवप्रवर्धन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै मन्त्रालय गठन गरिएको छ। त्यसको नाम विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय राखिएको छ। प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै अलग्गै नयाँ मन्त्रालय गठन गरिएको सरकारको भनाइ छ। नेपाली कांग्रेसका सभापति गगन थापाले अहिलेको परिस्थितिमा देशका मुद्दामा चिन्तन गर्ने बेला भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कांग्रेसको आन्तरिक समस्या भन्दा ठूलो अहिले देशका समस्या रहेको बताएका हुन्। उनले कार्यक्रममा बोल्दै बीपी कोइरालाको सिद्धान्तलाई पछ्याउँदै पार्टी अगाडि बढेकोले कोही पनि विचलित हुन नपर्ने अवस्था आएको उनको भनाइ थियो। कांग्रेसमा धेरै व्यक्ति लामो लडाई लडेर आएको बताउँदै उनले त्यो लडाई देश र लोकतन्त्रका लागि रहेको बताए।
विचारको सन्दर्भमा नेपाली कांग्रेस पार्टी अनकम्प्रोमाइजिङली हामी जब नागरिक अधिकारको कुरा आउँछ, नागरिक आत्मसम्मानको कुरा आउँछ, यो विषयका सन्दर्भमा काङ्ग्रेसले कुनै कम्प्रोमाइज गर्दैन।
देशका मूल मुद्दामा पार्टीलाई ठिक ठाउँमा उभ्याउनका लागि कांग्रेसलाई तयार बनाउन पार्टीभित्र छलफल गर्ने र समर्थकलाई बताउनु पर्ने उनले बताए। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशको नवनिर्वाचित कार्य समितिको पदस्थापन तथा पदभार ग्रहण कार्यक्रम आइतबार भैरहवामा भएको छ। महासंघको प्रदेश अध्यक्षमा निर्वाचित ठाकुर कुमार श्रेष्ठको नेतृत्वमा नयाँ कार्य समितिले औपचारिक रूपमा पदभार ग्रहण गरेको हो। कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष ठाकुर कुमार श्रेष्ठले लुम्बिनी प्रदेशका उद्योगी तथा व्यवसायीहरूले विभिन्न क्षेत्रमा अनेक समस्या भोगिरहेको उल्लेख गर्दै ती समस्याको समाधानका लागि आफू प्रतिबद्ध भएर काम गर्ने बताएका छन्। उनले निजी क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा व्याख्या गर्दै उद्योग, व्यापार, पर्यटन तथा लगानी प्रवर्धनका क्षेत्रमा देखिएका अवरोध हटाउन महासंघ सक्रिय रहने बताए।
मैले अहिले भएको आर्थिक अवस्थाको बारेमा धेरै कुराहरू बताउनु परेन। यो आर्थिक अवस्थालाई सुधार गर्नका लागि नेपाल सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई हामीले चाहिँ दिनुपर्ने सुझावहरू हामीले दिनेछौँ र उद्योगी व्यवसायहरूका हक हित संरक्षण र प्रवर्धन गर्नका लागि हामीले दिनरात अहोरात्र खटिनेछौँ। विशेषतः यो एमआरपीको कुरा होस्, चाहे त्यो यो ओभरलोडका कुराहरू होस्, चाहे त्यो बजार अनुगमनका कुराहरू होस्, यी कुराहरूलाई सहज रूपमा लिएर जानुपर्छ। सरकारसँग हामीले चाहिँ लबिङ गर्ने त्यो बाचा पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले निजी क्षेत्रले भोग्दै आएको समस्याबारे प्रदेश सरकार जानकार रहेको बताएका छन्। मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशमा लगानीको सम्भावना पर्याप्त रहेको उल्लेख गर्दै उद्योग, कृषि, पर्यटन र व्यापार प्रवर्धनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने धारणा राखे।
सरकारको तर्फबाट विशेष गरेर यो लुम्बिनी प्रदेशको सन्दर्भमा व्यवसायीहरूको पक्षमा हामी के कति गर्न सक्यौँ, के कति गर्न सकेनौँ, यो विषयमा मूल्याङ्कन यहाँहरूले नै गर्ने हो। यहाँहरूलाई परेका समस्याहरूसित जुझ्नको निम्ति सदैव प्रदेश सरकार तयार छ। यहाँहरूको मनोबल उच्च बनाउनको निम्ति प्रदेश सरकार सदैव आफूलाई जिम्मेवारी बोधका साथ अगाडि बढिरहेको छ।
कार्यक्रममा महासंघ लुम्बिनी प्रदेशका नवनिर्वाचित कार्यसमिति पदाधिकारी तथा सदस्यहरू, सिद्धार्थ उद्योग वाणिज्य संघका पदाधिकारी तथा सदस्य, बुटवल उद्योग वाणिज्य संघ लगायत विभिन्न उद्योग वाणिज्य संघका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले निजी क्षेत्रको सशक्तिकरण र प्रदेशको आर्थिक विकासका लागि सहकार्य आवश्यक रहेको धारणा राखेका थिए। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। सशस्त्र प्रहरी सहायक निरीक्षक निम डिक्की शेर्पा र सशस्त्र प्रहरी सहायक हवलदार अनिता कार्कीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। सहायक हवलदार अनिता कार्कीले मे 17 तारिक बिहान 10:20 र सहायक निरीक्षक निम डिक्की शेर्पाले बिहान 11:55 समयमा सफलतापूर्वक सगरमाथाको चुचुरोमा पुग्दै इतिहास रचेका हुन्। सशस्त्रको तर्फबाट सगरमाथा आरोहण गर्ने उनीहरू तेस्रो र चौथो सशस्त्र प्रहरी कर्मचारी हुन् भने महिलाहरूको यो पहिलो सफल आरोहण हो। कार्कीले चुलुफार इष्ट हिमाल तथा लोबुचे हिमालको समेत सफल आरोहण गरिसकेकी छन्। आरोही शेर्पा र आरोही कार्कीको सगरमाथा आरोहण अभियानमा निमा साङ्गे शेर्पाले र टासी ग्याल्जेन शेर्पाले मार्गदर्शन तथा सहयोगीको भूमिका निर्वाह गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले अल्पकालीन राजनीतिभन्दा दीर्घकालीन योजनामा स्थानीय सरकार केन्द्रित हुनुपर्ने बताएका छन्। टोखा नगरपालिकाले आइतबार आयोजना गरेको आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेट तर्जुमाका लागि सल्लाह सुझाव संकलन कार्यक्रममा उनले दीर्घकालीन योजना निर्माणमा स्थानीय सरकार केन्द्रित हुनुपर्ने बताएका हुन्। उनले अब समय राजनीतिक लाभभन्दा माथि उठेर काम गर्ने बेला भएको उल्लेख गरे। काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद समेत रहेका मन्त्री खनालले टोखाको दक्षिणी भेग निकै बाक्लो बस्तीले भरिएको र उत्तरी भेगमा अझै पनि खुला जमिन बाँकी रहेको भन्दै अव्यवस्थित सहर निर्माणमा ध्यान दिनुपर्ने बताए। उनले टोखाको ऐतिहासिक नेवारी बस्ती र शनिबार लाग्ने हाट बजारलाई व्यवस्थित गर्दै पर्यटन प्रवर्धन गर्न जरुरी रहेको उल्लेख गरे। टोखामा घरबास होमस्टे विकास गर्न सकिने उनको भनाइ थियो। मन्त्री खनालले टोखा छहरे सुरुङ मार्ग विस्तार गर्दा टोखाका धेरै बस्ती मापदण्डका कारण समस्यामा पर्ने भएकाले यसको विकल्प खोज्नुपर्ने बताए। साङ्ला खोला करिडोर र विष्णुमती खोला करिडोरलाई उक्त राजमार्गको वैकल्पिक मार्गका रूपमा विकास गर्दा कम लागत र कम क्षतिमा अन्तर्राष्ट्रिय मापदण्डको सडक बनाउन सकिने उनले बताए। रूपन्देही जिल्लाको बुटवलमा रहेको दीप बोर्डिङ हाई स्कुलले माध्यमिक शिक्षा परीक्षा एसईई 2082मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा अभिभावकलाई आइतबार सम्मान गरेको छ। कार्यक्रममा बुटवल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्याल, अभिभावक संघका केन्द्रीय सदस्य लोकनाथ गेवाली, वडा नम्बर 8 का अध्यक्ष यज्ञप्रसाद पङ्गेनी, होटल सोल्टिज एन्ड रिसोर्टका प्रबन्ध निर्देशक डाक्टर रूपेश श्रेष्ठ तथा नगर खेलकुद विकास समिति संयोजक बोबिन पिया लगायतले विद्यार्थीलाई सम्मान पत्र, दोसल्ला र मायाको चिनोसहित सम्मान गरे। विद्यालयबाट यस वर्ष 7 जना विद्यार्थीले 4 जीपीए प्राप्त गरेका छन्। 3.60 देखि 3.96 जीपीएसम्म 64 जना, 3.20 देखि 3.59 सम्म 47 जना, 2.80 देखि 3.10 सम्म 14 जना तथा 2.70 देखि 2.76 सम्म 2 जना विद्यार्थी उत्तीर्ण भएका छन्। विद्यालयले 100% नतिजा हासिल गरेको जनाएको छ। कार्यक्रममा प्राचार्य तथा प्याप्सनका केन्द्रीय उपाध्यक्ष टीकाराम नेउपाने, अभिभावक तथा विद्यार्थी प्रतिनिधिहरूले मन्तव्य व्यक्त गरेका थिए। प्रमुख अतिथि अर्यालले उच्च शिक्षा अध्ययनका लागि विदेश मोहभन्दा स्वदेशमै अवसर खोज्न विद्यार्थीलाई आग्रह गरिन्। कार्यक्रम शिक्षक पुरुषोत्तम पाण्डेले सञ्चालन गरेका थिए। विद्यालय परिसरमा आयोजित कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रसाद धोजुको अध्यक्षतामा सम्पन्न गरिएको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन सिद्धार्थनगरले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गरेको छ। प्याप्सन सिद्धार्थनगरमा आबद्ध विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागितामा आयोजित कार्यक्रममा शैक्षिक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र सहित सम्मान गरिएको हो। कार्यक्रममा करिब 300 विद्यार्थीले 3.2 जीपीए भन्दा माथि प्राप्त गर्दै सम्मान पाएका छन् भने 2 जना विद्यार्थीले 4 जीपीए ल्याएर विशेष उपलब्धि हासिल गरेका छन्। कार्यक्रममा उपस्थित विद्यार्थी, अभिभावक, शिक्षक तथा विद्यालय प्रतिनिधिहरूबीच खुसीको माहौल देखिएको थियो। कार्यक्रममा बोल्दै प्याप्सन सिद्धार्थनगरका अध्यक्ष उदय कुमार मल्लिकले विद्यार्थीको सफलता कुनै एक पक्षको मात्र नभई सामूहिक प्रयासको परिणाम भएको बताए। उनले विद्यार्थीको मेहनतसँगै शिक्षकको निरन्तर मार्गदर्शन, अभिभावकको सहयोग तथा विद्यालयहरूको सकारात्मक शैक्षिक वातावरणले यस्तो नतिजा ल्याउन सफल भएको उल्लेख गरे।
हजुरहरू जुन सम्मानित हुँदै हुनुहुन्छ, तपाईँले मिहिनेत त गर्नुभएको छ, तर तपाईँको पछाडि चारवटा अलग पक्षले पनि गरेको छ। त्यो हजुरको परिवार, अभिभावक परिवार, दोस्रो चाहिँ शिक्षकज्यूहरू, तेस्रो विद्यालयका प्रशासनहरू, चौथोमा सरकारहरू, समाजहरू, सबैको सफल प्रयासले यहाँ पुग्नुभएको छ। अहिले सिद्धार्थनगरको उत्तीर्ण प्रतिशत, ग्रेडेड प्रतिशत चाहिँ लगभग लगभग 46% छ भने यो 46% ल्याउनमा यो पाँचवटै वर्गले काम गरेको छ भने 14% लगभग लगभग नन ग्रेडेड भएको छ भने यसको पनि जिम्मेवार यही पाँचजना नै हो।
नन ग्रेडको संख्या घटाउँदै 100% नतिजा हासिल गर्ने लक्ष्यसहित प्याप्सन अघि बढिरहेको प्याप्सन सिद्धार्थनगरले जनाएको छ। कार्यक्रममा सम्मानित विद्यार्थीहरूले आफ्नो सफलता पछाडि निरन्तर अध्ययन, समय व्यवस्थापन, शिक्षकको मार्गदर्शन र अभिभावकको साथ महत्त्वपूर्ण रहेको बताए। केही विद्यार्थीले कठिनाइका बावजुद निरन्तर अध्ययन, अभ्यास र आत्मविश्वासका कारण राम्रो नतिजा ल्याउन सफल भएको अनुभव पनि सुनाए। उनीहरूले आगामी दिनमा अझ उत्कृष्ट प्रदर्शन गर्दै विद्यालय, अभिभावक र नगरको नाम उच्च राख्ने प्रतिबद्धता व्यक्त गरे। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। भैरहवामा खानाका पारखीको लागि 2 दिने विशेष फुड फेस्टिभल आयोजना हुने भएको छ। सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले जेठ 9 र 10 गते सिद्धार्थ विलासामा सिद्धार्थ फुड एन्ड फन आयोजना गर्न लागेको हो। महोत्सवमा नेपाली मौलिक परिकारदेखि अन्तर्राष्ट्रिय स्वादसम्मका विभिन्न खाना स्टलहरू रहनेछन्। आयोजकका अनुसार नेवारी, हिमाली, थारू, मध्यपश्चिम र पूर्वी भेगका परम्परागत परिकारसँगै कन्टिनेन्टल, भारतीय, चिनिया, अरेबिक र मेडिटेरियन खानाका स्वादहरू पनि प्रस्तुत गरिनेछ। सिद्धार्थ हस्पिटालिटी अन्तर्गत देशभर कार्यरत सेफहरूले आआफ्नो क्षेत्रका विशेष परिकार तयार गर्नेछन्। कार्यक्रममा मनोरञ्जनात्मक गतिविधिलाई पनि विशेष प्राथमिकता दिइएको छ।
खाना खाने प्रतियोगिता, घरेलु खाना पकाउने प्रतिस्पर्धा, बालबालिकाका खेल तथा अन्य सहभागितामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। खाना पकाउने प्रतियोगितामा सहभागी हुन इच्छुकले सिद्धार्थ विलासा भैरहवामा सम्पर्क गरी नाम दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। सांगीतिक प्रस्तुति पनि महोत्सवको मुख्य आकर्षक रहनेछ। पहिलो दिन जेठ 9 गते गायिका समीक्षा अधिकारी र गायक अर्जुन सापकोटाले प्रस्तुति दिनेछन् भने दोस्रो दिन जेठ 10 गते गायक दीपक बज्राचार्य र उनको ब्यान्डले दर्शकलाई मनोरञ्जन प्रदान गर्नेछन्। दुवै दिन लुम्बिनी क्षेत्रका स्थानीय कलाकारहरूको लोक तथा सांस्कृतिक प्रस्तुति पनि रहने आयोजकले जनाएका छन्। कार्यक्रम दैनिक दिउँसो 3 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुनेछ। आगन्तुकले कुपन प्रणाली मार्फत आफूले चाहेका परिकारको स्वाद लिन सक्ने सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका क्षेत्रीय कार्यकारी निर्देशक महेन्द्र नेउपानेले जानकारी दिएका छन्।
यो अलिकति हजुर हामी सबैजना इन्जोय गर्ने प्रोग्राम हो, रमाइलो गर्ने प्रोग्राम हो र रमाइलो फुड सँगसँगै जस्तो हाम्रो प्राय जस्तो रेस्टुरेन्टमा आइसकेपछि अलिकति टाइम चाहिँ बढाउन सकियो भने मान्छेहरू अझै धेरै इन्जोय गर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि हामी फुड र यो म्युजिक सँगसँगै विभिन्न एक्टिभिटिजलाई जोडेर यो प्रोग्राम ल्याएका छौँ। र सँगसँगै कस्तो छ भन्दाखेरि सर्भिसको पार्टहरूमा पनि र खानाको पार्टहरूमा पनि यसले सबै हजुरहरूका सुझावहरू, सल्लाहहरू, सबै हाम्रो जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरूका पनि सुझाव सल्लाहहरू आउँछन्। र कतिपय ठाउँहरूमा कस्तो हुन्छ भन्दाखेरि जस्तो कसैले घरमा खाना बनाइराख्नु भएको हुन्छ, उहाँहरूसँग केही यस्ता चिजहरू लुकेको हुन्छ, त्यो कुनै ठाउँ प्लेटफर्म पाउनुभयो भने अरू चिजमा जस्तै केही न केही त्यो प्रतियोगिता जस्तो केही चिज राम्रो आउन सक्छ भन्ने हिसाबले पनि हामीले एउटा यो सबै चिज समेटेर गरेका छौँ।
आयोजकका अनुसार यो महोत्सव केवल व्यापारिक कार्यक्रम मात्र नभई सामुदायिक जमघट र आन्तरिक पर्यटन प्रवर्धन तथा भैरहवाको आर्थिक गतिविधि चलायमान बनाउने उद्देश्यले आयोजना गर्न लागि हो। सिद्धार्थ हस्पिटालिटी ग्रुपले देशभर 30वटा आउटलेट सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत 5 तारे स्तरको सिद्धार्थ विलासा, 4 तारे सिद्धार्थ वैभव तथा 3 तारे सिद्धार्थ वाटिका, सिद्धार्थ कटेज र सिद्धार्थ क्याफे सञ्चालनमा छन्। चालु आर्थिक वर्षको 10 महिनामा 45 अर्ब 32 करोड रुपियाँको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 728 परियोजना मार्फत 45 अर्ब 32 करोड 16 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको हो। गत चैतसम्म 615 परियोजना मार्फत 41 अर्ब 79 करोड 85 लाख रुपियाँ लगानी भित्रिएको थियो। उक्त अवधिमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता कृषिमूलक उद्योगमा आएको छ। कृषिमूलक 16 परियोजनामा 22 अर्ब 8 करोड 80 लाख रुपियाँको लगानी प्रतिबद्धता आएको छ। पर्यटनमूलक क्षेत्रका 189 परियोजनामा 12 अर्ब 54 करोड 70 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। सेवामूलक 55 परियोजनाका लागि 4 अर्ब 23 करोड 24 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। उत्पादनमूलक 42 परियोजना मार्फत 2 अर्ब 70 करोड, पूर्वाधारका एक परियोजनामा 1 अर्ब 65 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको छ। सूचना प्रविधि क्षेत्रका 421 परियोजनामा 1 अर्ब 74 करोड 38 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। यस्तै ऊर्जामूलक 2 परियोजनामा 23 करोड 42 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। सबैभन्दा कम खनिजमूलक 2 परियोजनामा 11 करोड 50 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। वैशाखमा मात्र 110 परियोजना मार्फत 3 अर्ब 52 करोड 30 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्कले देखाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कंगो लोकतान्त्रिक गणतन्त्रमा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको छ। एजेन्सीले कंगोको पूर्वी इटुरी प्रान्तमा फैलिएको यस प्रकोपले विश्वव्यापी महामारीको भने मापदण्ड पूरा नगरेको बताएको छ। यहाँ करिब 246 शङ्कास्पद केस र 80 जनाको मृत्यु भएको रिपोर्ट गरिएको छ। तर यसले हाल पत्ता लागेको र रिपोर्ट गरिएको भन्दा धेरै ठूलो प्रकोप हुन सक्ने सम्भावना रहेको भन्दै स्थानीय र क्षेत्रीय स्तरमा फैलिने उच्च जोखिम रहेको चेतावनी दिएको छ। स्वास्थ्य एजेन्सीले इबोला वर्तमान भेरिएन्ट बुन्डीबुग्यो भाइरसको कारणले भएको जनाएको छ। यसका लागि हालसम्म कुनै स्वीकृति औषधि वा खोप छैन। अब लागौं खेलकुद समाचारतर्फ। नेपाल सुपर लिग एनएसएल को चौथो संस्करण भदौ 20 गते सुरु हुने घोषणा गरिएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले आज नयाँ संस्करणको औपचारिक घोषणा गर्दै प्रतियोगितालाई यसपटक नयाँ ढाँचामा सञ्चालन गरिने जानकारी दिएको हो। यो संस्करणमा एनएसएल होम एन्ड अवे प्रणालीमा खेलाइनेछ। यसअघि प्रतियोगिता केन्द्रीय स्थलमा मात्र आयोजना हुँदै आएको थियो। नयाँ ढाँचासँगै टोलीहरूले आफ्नै घरेलु मैदानमा पनि खेल खेल्न पाउनेछन्। त्यस्तै प्रतियोगितामा सहभागी हुने टोलीको संख्या पनि बढाइएको छ। अघिल्लो संस्करणसम्म 7 टोली सहभागी हुँदै आएका थिए भने यसपटक टोली संख्या बढाएर 10 देखि 12 टोली पुर्याइने घोषणा गरिएको छ। गत संस्करणको फाइनल 2082 वैशाख 10 गते दशरथ रंगशालामा भएको थियो। उक्त खेलमा ललितपुर सिटी एफसीले पोखरा थन्डर्सलाई 2-1 गोल अन्तरले हराउँदै लगातार दोस्रो पटक उपाधि जितेको थियो। एनएसएलको पहिलो संस्करणको उपाधि भने काठमाडौँ रेन्जर्सले जितेको थियो। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। मन्त्रालय घटेपछि फेरिए सिंहदरबारका मन्त्रालयका साइनबोर्ड। देशका मुद्दामा चिन्तन गर्दै पार्टी अगाडि बढेको कांग्रेस सभापति थापाको दावी। उद्योग व्यापार पर्यटन प्रवर्धनका क्षेत्रमा देखिएका अवरोध हटाउन उद्योगीको माग। WHO द्वारा इबोला खतरनाक भएको पुष्टि, जनस्वास्थ्य आपतकाल घोषणा। र नेपाल सुपर लिगको चौथो संस्करण आगामी भदौ 20 मा हुने। हवस् त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।